देश विदेशका विभिन्न ठाउँहरूबाट ज्योतिष विज्ञान, आयुर्वेद तथा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म लगायतका ज्ञान विज्ञान मूलक विषयहरूको सन्देश संवाहक यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल हेर्नुहुने यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, नयाँ वर्ष विक्रम सम्वत 2077 सालको एकमुष्ट सबै राशिहरूको राशिफल यसअघि नै यो युट्युब च्यानलमा अपलोड भइसकेको छ। फेरि पनि धेरै महानुभावहरूको आग्रह अथवा सल्लाहले अलग अलग राशिको केही अलि विस्तृत रूपमा छुट्टा छुट्टै राशिफल पनि प्रस्तुत गरिरहेको छु। र आजको यो प्रस्तुतिमा नयाँ वर्ष विक्रम सम्वत 2077 साल सिंह राशिको लागि कस्तो फलकारक वर्ष रहेको छ भन्ने विषयमा अथवा बारेमा बताउन गइरहेको छु। मेष राशि, वृष राशि, मिथुन र कर्कट राशिको राशिफलहरू यसअघि नै बताइएको भिडियो यो युट्युब च्यानलमा अपलोड भइसकेको पनि अवस्था रहेको छ। ती राशिको बारेमा यहाँले यस युट्युब च्यानलमा गएर यस अघिल्ला एपिसोडहरू हेर्न सक्नुहुनेछ र क्रमशः अन्य बाँकी रहेका राशिहरूको बारेमा पनि म बताउँदै जानेछु। राशिफल लगायतका ज्योतिष विज्ञानसँग सम्बन्धित विभिन्न खालका सामग्रीहरू, यसै गरी आयुर्वेद अथवा स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू र साथै योग दर्शन एवं धर्म अध्यात्मको बारेमा ज्ञानमूलक सामग्रीहरू हेर्न चाहनुहुने महानुभावहरूले यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभई सँगै रहेको घन्टी अथवा बेल आइकन दबाएर छाडिदिनु होला। यसो गर्नुभयो भनेदेखि यो च्यानलमा अपलोड हुने कुनै पनि भिडियोको बारेमा अपलोड हुने बित्तिकै तुरुन्तै यहाँलाई त्यसको नोटिफिकेसन अथवा जानकारी प्राप्त हुनेछ र यहाँले सजिलोसँग सहजपूर्ण तरिकाबाट त्यो सामग्रीहरू हेर्न पाउनुहुनेछ। यस च्यानललाई सब्सक्राइब गरिसक्नुभएका सबै महानुभावहरूलाई म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछु भने अब सब्सक्राइब गर्नुहुने नयाँ महानुभावहरूलाई पनि म यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, समाजमा ज्योतिष विज्ञान एवं व्यवसायको बारेमा विभिन्न खालका बुझाइहरू रहेको पाइन्छ। ज्योतिष विज्ञानलाई लिएर विभिन्न तर्क गर्ने पनि गरिन्छ। विभिन्न खालका तर्कहरूको बीचमा कतिपय व्यक्तिलाई ज्योतिष शास्त्रको बारेमा बुझ्न झन अलमल पर्ने गरेको पनि हुन सक्छ। जसलाई अलमल छ उहाँहरूको लागि म यहाँ सानो एउटा प्रमाण दिन गइरहेको छु। धेरै चाहिँ प्रमाणहरू अथवा धेरै गन्थनहरू गर्नलाई त समयले अलि भ्याउँदैन र आउने दिनहरूमा पनि म क्रमशः ज्योतिषको महत्त्वको बारेमा बताउँदै जानेछु। यसभन्दा अगाडिका एपिसोडहरूमा पनि मैले केही न केही ज्योतिषको बारेमा केही न केही महत्त्वकारी प्रसङ्गहरू मैले जोडेकै छु र जसलाई ज्योतिष विज्ञानको बारेमा बुझ्न अलिकति अलमल छ, कन्फ्युजन छ अथवा भ्रम छ, विभिन्न खालको चाहिँ तर्कहरूले गर्दाखेरि भ्रम सिर्जना भएको छ, उहाँहरूलाई त्यो भ्रम चिर्नको लागि, त्यो अलमललाई क्लियर गर्नको लागि म एउटा प्रसङ्ग यहाँ जोड्न गइरहेको छु। ज्योतिष विज्ञान वेदाङ्ग हो। वेदाङ्ग भनेको वेदको अङ्ग हो। वेदलाई चाहिँ सामान्यतया केही व्यक्तिहरूले नास्तिक सिद्धान्तको आधारमा नमान्ने कुरा फरक कुरा हो, नभएदेखि यो सृष्टिकै सर्वोत्कृष्ट दर्शन भनौँ अथवा ज्ञान विज्ञान भनौँ, त्यो वेद हो। र वेदलाई नमान्ने संसारमा कोही पनि छैन, कुनै पनि विधा छैन, कुनै पनि सिद्धान्त छैन, कुनै पनि सम्प्रदाय छैन, कुनै पनि समुदाय छैन। त्यस हुनाले अहिले वेदको बारेमा नेपालमा, भारतमा भन्दा पनि अझ पश्चिमी राष्ट्रहरूमा धेरै अध्ययनहरू भइरहेको छ। त्यस्तो प्रकारको वेदको अङ्ग हो।
शिक्षा कल्पो व्याकरणम निरुक्त छन्दो ज्योतिषीम षट् वेदाङ्गानि भनेको छ। अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष यी वेदका अङ्ग हुन् भनेको हो। र त्यसमा पनि छन्दः पादौ तु वेदस्य हस्तौ कल्पो अथवा पठ्यते ज्योतिषमयनम चक्षुर निरुक्तम श्रोतमुच्यते शिक्षा घाणम तु वेदस्य मुखम व्याकरणम स्मृतम भनेको छ। यहाँनिर वेदरूपी शरीरको ज्योतिष विज्ञान चाहिँ आँखा हो भनेर भनेको हो खास चाहिँ है। यसमा चाहिँ धेरै कुराहरू छन्, त्यसमा ज्योतिषम अयनम चक्षु भनेर ज्योतिष विज्ञानको बारेमा अहिलेलाई यति मनन गरौँ। धेरै कुराहरू ल्याउँदाखेरि फेरि प्रस्तुति लामो हुन्छ, मैले यति क्लिक गराउन खोजेको हो। अरू प्रस्तुतिहरूमा पनि म केही जानकारी गराउँदै जानेछु। अब यहाँनिर वेदको आँखा नै मानिएको त्यस्तो महान शास्त्रको विश्लेषणले आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2077 साल आफ्नो लागि कस्तो फलकारक होला भन्ने पक्कै पनि सबैको मनमा जिज्ञासा रहेको हुन्छ र त्यही प्रकाश पार्ने कोसिस मैले यो फोरकास्ट टेलिभिजन मार्फत अथवा फोरकास्ट टेलिभिजन नामको यो युट्युब च्यानल मार्फत गरिरहेको छु र यहाँहरूले मन पराएर यसलाई हेरिदिइरहनु भएको छ। छोटो समयमा धेरै नै महानुभावहरूले हेर्न थाल्नु भएको छ, त्यस हुनाले मलाई खुसी पनि लागेको छ र आशा छ मैले यो प्रस्तुति मार्फत, यो च्यानल मार्फत यहाँहरूलाई मैले केही ज्ञान गुणका कुराहरू बाँड्न पाउनेछु र यहाँहरूको माया लिन पाउनेछु। अब यहाँनिर यो भूमिकापछि म आज नयाँ वर्ष विक्रम सम्वत 2077 साल सिंह राशिको लागि के कस्तो फलकारक देखिएको छ भन्ने विषयमा ज्योतिषीय फलको विश्लेषण गर्न गइरहेको छु। हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ, आफ्नो विचार अथवा राय एवं सल्लाह सुझाव दिन नबिर्सनुहोला, ताकि यहाँहरूले दिएको सल्लाह मेरो लागि प्रोत्साहन बनोस् र आउने दिनहरूमा यहाँहरूको लागि अझै ज्ञानवर्धक सामग्रीहरू लिएर म आउन सकौँ। आउनुहोस्, नयाँ वर्ष विक्रम सम्वत 2077 साल सिंह राशिको लागि कस्तो फलकारक रहेको छ भन्ने विषयमा चर्चा गरौँ। सिंह राशिका व्यक्तिहरूको लागि यो वर्ष अथवा विक्रम सम्वत 2077 सालको वर्ष केही पक्षमा फापकर देखिएको छ। कुनै कुनै पक्षमा भने काम भएर भएर अन्तिममा अल्झना आउन सक्नेछ र पनि त्यसको बावजुद पनि वर्षको पूर्वार्धमा केही सङ्घर्षको बावजुद शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। विद्यार्थी भाइ बहिनीहरू कम्मर कसेर अध्ययनमा लाग्नु बुद्धिमानी हुनेछ। ब्याक पेपर रहेकाहरूलाई पनि यो वर्ष सफल हुन सकिने वर्ष रहेको छ। कुरो बुझ्नुहोला, समयको फाइदा उठाउनुहोला, पुरुषार्थपूर्वक केही कामहरू सम्पन्न गर्न सकिनेछ। यो आम व्यक्तिहरूको विषयमा भनिएको कुरा हो, सिंह राशिका आम व्यक्ति। उद्योग, व्यापार एवं व्यवसाय फस्टाउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। रोजगारीको पर्खाइमा बसेकाहरूलाई जागिर मिल्न सक्ने देखिएको छ। लाभकर क्षेत्रमा लगानीको अवसर मिल्नेछ। खेलकुद आदि प्रतिस्पर्धाजन्य क्षेत्रमा विजयी भइनेछ। राजनीति, समाजसेवा आदिमा जिम्मेवारी एवं अधिकार थपिनेछ। सांगठनिक वर्चस्व स्थापित हुनेछ। शत्रु पक्षलाई झुकाउन तथा सम्झौतामा ल्याउन सकिनेछ। र यसैगरी पद प्रतिष्ठा, पुरस्कार र स्याबासी एवं प्रशंसा पाइनेछ। अवसर र समयको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। धार्मिक आध्यात्मिक कार्यको सम्पादनमा भूमिका निर्वाह गर्न पाइनेछ। प्रवचक तथा विद्वत वर्गले आफ्नो प्रतिभाबाट राम्रो उपलब्धि प्राप्त गर्न सकिने वर्ष रहेको छ। वर्षको पूर्वार्धमा पशुपालन, कृषि, कर्मजन्य व्यवसाय, प्राविधिक क्षेत्र आदिबाट पनि फाइदा उठाउन सकिनेछ। गृह निर्माण आदि संरचनात्मक कार्यमा पनि समय अनुकूल देखिएको छ। विवाह योग्य व्यक्तिको वैवाहिक सम्बन्ध गाँसिनेछ भने सन्तान अभिलाषीहरूलाई सन्तान प्राप्ति हुने वर्ष रहेको छ। महादशा, अन्तर्दशा, योगिनी दशा आदिमा प्रतिकूल दशा चल्नेहरूका हकमा वर्षको मध्यपछि धेरै काममा हात हाल्ने तर बीचमै अल्झिने, महत्वाकांक्षी योजना बनाउने तर गरी पुर्याउन कठिन हुन सक्ने देखिएको छ। हतारमा उत्तेजनात्मक फुर्ती गरे पनि कामले निरन्तरता पाउन नसक्ने भएछ। विचार गरेर मात्रै बोल्नु उचित हुनेछ। घाँटी, छाती, नसा तथा ढाड, कम्मर र लिभर तथा पेटसँग सम्बन्धित समस्या, स्वास्थ्य समस्या हुन सक्नेछ। चोटपटक, चिरफार, घाउ खटिरा, अर्श भनेको पाइल्स रोगको पनि डर देखिन्छ। खानपानमा ध्यान पुर्याउनु होला। दाजुभाइमा कष्ट तथा विवाद मान्यजन एवं मावली पक्षलाई कष्ट पर्न सक्नेछ। पारिवारिक असमझदारी, कार्यक्षेत्रमा अवरोध, यसैगरी आलोचना, द्वन्द्व एवं काम कार्यमा विलम्बता जस्तो स्थितिको पनि सामना गर्न पर्न सक्नेछ। यस वर्ष सिंह राशिका व्यक्तिहरूले वर्षभरि भैरवदेव, यसैगरी गुरु गणपति र उत्तरार्धबाट मा बगलामुखीको साथमा पितृ एवं कुलदेवताको सेवा, आराधना, उपासना गर्नु फापकर हुनेछ। जुन प्रकारको मैले फल बताएको छु, जस्तो पूर्वार्ध अलिकति सन्तोष पर्दछ, उत्तरार्ध अलिकति सङ्घर्ष पर्दछ। जुन चाहिँ सङ्घर्ष पर्द अथवा कठिन पर्द अथवा विपरीत खालको अथवा चाहिँ ग्रहको दुष्प्रभाव जन्ने जुन फलहरू छन् त्यसलाई कम गर्नको लागि उपायहरू हो यो, र शुभ फललाई बढाउनको लागि भनिएको उपाय हो। विद्यार्थीहरूले मा सरस्वतीको उपासना आराधना गर्नु हितप्रद हुनेछ। यसै पनि सधैँ गर्दा राम्रो हुन्छ, त्यसमा पनि अझ वर्षको उत्तरार्ध अलि विशेष तरिकाबाट गरियो भनेदेखि राम्रो हुनेछ। दीन दुखी असहाय वर्ग, यसै गरी गौ क्षेत्र, स्थानीय जातिका गोवंशको संरक्षणको लागि स्थापित भएका सङ्घ संस्थाहरू अथवा क्षेत्रलाई सहयोग गर्नु, सेवा गर्नु, आफ्नो क्षमता अनुसार आफूले गर्न सकिने योगदान गर्नु पनि त्यो नराम्रो ग्रहको शान्ति कारक कर्म हुन्छ। कुनै पनि ग्रहको स्वस्ति शान्ति गर्नलाई धेरै उपायहरू छन्। मन्त्र जपका कुराहरू छन्, कुनै इष्टदेव ग्रहका इष्टदेवहरूको आराधनाका कुराहरू छन्, स्तोत्र पाठका कुराहरू छन्, विभिन्न व्रतहरूका कुराहरू छन्। अहिलेको 21औं शताब्दीको समय देश विदेश विभिन्न ठाउँहरूमा भइएको अवस्था हुन्छ। पूजा पाठ गर्न, मन्दिर दर्शन गर्न नमिल्ने अवस्था भयो भने पनि विभिन्न तरिकाबाट दिनदुखीहरूको सेवा गरेर पनि भगवान प्रसन्न हुने काम गर्न सकिन्छ। दिनदुखीहरूको सेवा गरियो भने भगवान प्रसन्न, ईश्वर खुसी हुन्छ। यसै गरी गाईमा त 33 कोटी देवी देवताको वास भएको भनेर भनिएको छ। त्यस हुनाले गाईको सेवा गर्नु भनेको सबै देवी देवताहरूको सेवा गर्नु हो र त्यो हुनाले नै मैले गाईको सेवा गर्ने भनेको छु। त्यो पनि स्थानीय जातिका लोकल गाईहरूको सेवा गर्ने। र फेरि यहाँलाई प्रश्न उठ्न सक्छ, स्थानीय जातिका गाई त चाहिँ देश विदेश सहरहरूमा कहाँ हुन्छन् भन्ने कुरा पनि हुन्छ। सही कुरा हो, तर मैले के भन्दैछु भनेदेखि ती गाईहरूको संरक्षणको खातिर स्थापना भएका निकायहरू छन्, सङ्घ संस्थाहरू छन्, गौशालाहरू छन्, तिनीहरूलाई आफूले सक्ने सहयोग पठाएर पनि गौ सेवा गर्न सकिन्छ। यस अर्थमा मैले त्यो बताउन खोजेको हुँ। मनन गर्नुहोला, एकदम सजिलो उपाय, ग्रह शान्तिको सजिलो उपाय यो छ। र अन्य अन्य विभिन्न कुराहरू पनि छन् हैन, जस्तो चाहिँ वर्षको एकपटक चाहिँ रुद्राभिषेक गर्ने, हैन, सप्तशती चण्डी पाठ गर्ने, यी आफैमा हरेक चाहिँ प्रकारका चाहिँ अनिष्टलाई शान्ति गर्ने उपायहरू हुन्, वैदिक उपायहरू हुन् ती गर्ने। अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार, जस्तो चाहिँ वर्षको पूर्वार्धमा चाहिँ सिंह राशिका व्यक्तिहरूको लागि म बताइरहेको छु, राहुको, केतुको र उत्तरार्ध लाएपछि राहु केतु दुवैको र बृहस्पतिको र लगभग वर्षभरि नै मंगलको ग्रहको स्वस्ति शान्तिका उपायहरू अपनाउनु पनि राम्रो हुने देखिएको छ। र गुरु गणपतिको सेवा आराधना चाहिँ विघ्न विनाशक नै हुन्छ, त्यसलाई पनि आफूले मनन गर्नुहोला। मैले एकदम डिटेलमा बताइरहेको छु, समय दिएर बताइरहेको छु। त्यस हुनाले यहाँलाई चाहिँ महादशा आदिमा शुभ ग्रहहरू चलेको भएको खण्डमा धेरै विघ्नताहरू नआउन सक्छ, त्यसको हकमा ठिकै नै छ। यदि महादशा आदिमा अशुभ ग्रह दशा चलेको छ र गोचरमा पनि केही सामान्य चाहिँ अशुभ चाहिँ लक्षण आउने बित्तिकै चाहिँ कुनै समस्याहरू पर्यो भनेदेखि ती समस्याहरूलाई चाहिँ हटाउनको लागि, निवारण गर्नको लागि मैले बताएका कुराहरू हुन्, यसरी बुझिदिनु होला। र यो वर्ष चाहिँ सिंह राशिको फलको चाहिँ विवेचना गर्दाखेरि जस्तो चाहिँ पूर्वार्ध अलि राम्रो नै मान्नुपर्छ, भाग्यकारक नै मान्नुपर्छ, यसरी पनि बुझ्नु होला। तपाईलाई फाप्ने अङ्कहरूको कुरा गर्नुपर्दा 1 अङ्क, 5 अङ्क र 9 अङ्क फाप्ने अङ्कहरू हुन्। सेतो, रातो, पहेँलो रङ फाप्ने रङ हो। यसैगरी 2 र 8 अङ्क मध्यम रहेको छ भने 3 अङ्क र कालो रङको प्रयोग त्यति फापकर नहुन सक्छ, यसलाई पनि विचार गर्नुहोला। नयाँ वर्ष विक्रम सम्वत 2077 साल यहाँको लागि सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सन्तोष, सुस्वास्थ्यकर होस्, आत्मज्ञान प्रद होस्, आत्मज्ञानतर्फ मन जाओस्, बुद्धि आओस्। तपाई आफू देश विदेशमा जहाँ भए पनि मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। स्वधर्म एवं राष्ट्र तथा लोक कल्याणको लागि तनमा मनमा जोश जागर बढिरहोस्। हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। ज्योतिष विज्ञान, आयुर्वेद तथा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक यस फोरकास्ट टेलिभिजन यस ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल सब्सक्राइब गरी यसमा अपलोड हुने भिडियोहरूलाई सेयर, लाइक गर्नुहुनेछ, साथै आफ्ना अमूल्य सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गर्दै अर्को प्रस्तुति मार्फत यहाँसँग पुनः भेट हुने बाचा गर्दै आजको प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।